अब गर्मी सिजन बढेसँगै लामखुट्टेको बिगबिगी पनि सुरु भएको छ। तपाईहरुको घर आँगनमा, कोठामा, रुममा यत्रतत्र सर्वत्र यो लामखुट्टे पाउन थाले। आज यस्तै एउटा लामखुट्टे, एउटा दुही लामखुट्टे भनौँ, सँग मेरो जम्का भेट भएको थियो। त्यसबीचमा त्यसको जीवन कसरी निर्वाह भइरह, हामीले भने जस्तो सजिलै गरी त्यसलाई आएर हामीलाई चुस्सो टोकेर गइहाल्छ कि गइहाल्दैन, त्यो अघाउनलाई चाहिँ कति बेर लाग्छ भन्ने खालको सबै विस्तृत अध्ययन गरेर मैले एउटा भिडियो तयार पारेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले अनौठो अनौठो कुरा देख्न पाउनुहुनेछ। पुरै हेर्नुहोला। त्यसपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। गौतम बुद्ध फेरि शान्त बसेपछि एउटा लामखुट्टेले आरामसित कसरी आफ्नो दुई पेट भर्छ, दुई पेट भर्नलाई त्यसलाई गाह्रो हुन्छ कि हुँदैन, कति समय लाग्छ लगायत भिडियो अब तपाईँले देख्न सक्नुहुन्छ। कृपया अन्तिमसम्म हेर्नुहोला, बिचमा व्यापक रमाइलो छ। कुरा कहिलेको भन्दा अहिलेकै हो। म यसै गरी आनन्दले बसिरहेको थिएँ। एउटा भोकाको हो कि घरबारविहीन हो कि के हो, आयो सर्लक्क आएर यसरी चट्ट बस्यो। के हुनु, यो लामखुट्टे हो, मस्किटो इङ्ग्लिसमा, वैज्ञानिक नाम थाहा छैन। यो आएर टक्क मेरो पाखुरामा बस्यो। मैले चट्ट क्यामेरा अन गरेँ। के छ यसको नि कहानी, आज खप्दिउँ न त खप्दिउँ त, कति प्याट्ट हानेर मारिहाल्नु। आज ल खा त खा खा, शुद्ध फ्रेस रगत खा। अहिलेसम्म जाँड रक्सी चुरोट केही नखाएको, मेरो शरीरमा चट्ट होमोग्लोबिन टन्न भएको, आरबिसी डब्लुबिसी फुल भएको रगत ल खा नि त भनेर छोडिदिएँ मैले नि आरामसित। अघि भने जस्तै गौतम बुद्ध फेरि शान्त शालीन सहनशील भएर बसेँ। यसको नि परिवार होला, बालबच्चा होला नि जस्तो लाग्यो। यसो हेर्छु जवान छ, ठुलै छ, ढ्याप्प परे, तर मेरो पाखुरै छेड्नु सक्दैन यसले। मेरो पाखुरा बाहुबली जस्तो पनि छैन, छैन फेरि लुरे लुरे छ। यसो सुँड यसो हेर्छु त्यही छ, फेरि यसो हेर्छु गाड्डा जस्तो लाग्छ, अँ सकेन, उड्यो भुर्रै गयो। यसले नसकेपछि यो फुन्न एक फन्का मारौँ, एक फन्का मारेर सर्लक्क लाएर मेरो यो छातीतिर गएर बस्यो। छातीतिर गएर बसेपछि अब यसले मेरो मुटु नै खान लाग्यो जस्तो लागेको थियो मलाई, तर होइन अलिकति माथितिर गयो। अनि एउटा मेरो नाङ्गो पाखुरा त छेड्न नसके यसले लुगाबाट ट्राई गर्नु प्रयास गर्यो, बाहिरबाट यसो छामो छुम गरौँ, कहाँ साह्रो छ, कहाँ नरम छ, कहाँ गिलो छ हेऱ्यो, घुम्यो, माडमुड गऱ्यो। अँ मलाई मसाज सेन्टर गएको जस्तो लाग्यो, यसले छेड्नु सकेन, यो उड्यो। फेरि कोखामा गएर हान्छु भन्ने सोच गरेर आयो, कोखातिर गयो। कोखामा गएर यसले आफ्नो दारा उधायो, सुँड गाड्यो, खुट्टा पट्टायो, अह म डेक चलिनँ। यो पनि झुकेगा नै साला भन्छ, खोज्छ, दौडधुप गर्छ, नसकेपछि फेरि यो उड्यो। अलि नरम नरम भुँडीतिर कि भुँडीतिर गयो। मलाई कागती लगाइसक्यो, यसले टोक्दैन। म हाँस्न थालेपछि यसले टोक्दैन। म सम्झिँदै रुनु कि, हेर्दै हाँस्नु कि, टोलाउनु कि, कोही फलानालाई बोलाउनु कि, अह के गर्ने कसो गर्ने केही सुर चलेन। यसो हेर्छु एकदम भोको जस्तो पनि छ, एकदम छटपटिरह, दौडिरह, उडिरह। त्यो गर्दा गर्दै यसले मेरो देब्रे हातमा अथक प्रयास असफल भएपछि यो मेरो दाहिने हातमा गयो। त्यसपछि मैले पनि ल ठिकै छ नि त भनेर दाहिने हातको मैले देब्रे हातमा ल्याएँ, ल लटक तटक भनेर छोडिदिएँ। यो नारीपट्टि भए चाहिँ अलिकति कमल कमल हुन्छ जस्तो छ, त्यहाँनिर गएर चाहिँ यसो बस्यो, हल्का त हुन्छ नि चसक्क च्वास्सै भन्ने खालको क्या, अनि च्वास्सै लगाएर गाडो, यहाँनिर चाहिँ हल्का फिल भएको थियो। त्यसपछि यसले ट्राई गरौँ, हाम्रो नेपाल रेडक्रस सोसाइटीले भन्दा पनि राम्रो खालको पम्पिङ गरेर आफ्नो भुँडीलाई चाहिँ नि होलीको बेलुनभन्दा पनि ठुलो हुने गरीसम्म चुस्यो। मेरो स्वादिष्ट शुद्ध ताजा रगत सायद यसलाई यो जुनीलाई पुग्ने गरी चुस्यो होला। खासै लामखुट्टेको जुनी त मलाई थाहै थाहा छैन, 22-25 दिनको हुन्छ भने त्यो बिचमा यिनीहरूले आफ्नो जीवन चक्र पुरा गरिसकेको हुन्छ। यसले पनि त्यही गर्यो, सायद यो रगतले यो जिन्दगीभरि पुग्छ पनि होला यसलाई। मैले यसको जिन्दगी तयार पारिदिएँ। यसबाट अब कतिवटा लामखुट्टे बच्चा हुन्छन्, यसले कतिवटा पार्छन्। अवश्य पनि पोथी लामखुट्टे हो, भालेले मान्छेलाई टोक्दैन भन्छन्। टोकाइ चाहिँ कडै थियो, चट्ट टोक्यो आनन्दले, भर्यो आफ्नो तुम्बो। यसले मेरो केही वास्ता नि गरेन, मैले केही वास्ता नि गरिनँ, मात्र क्यामेरालाई टक्क राखिदिएँ, हल्का हात नचाहेँ, अह यो चलेन, भुँडी भर्ने बाइस के चल्दो। आउँदाखेरि सुई खुट्टे थियो, लामखुट्टे सुई खुट्टे भएर आएको थियो, अगाएर सुँगुर जस्तो भएर।
चट्ट लाएर उडेर गयो। यो लामखुट्टेले के गर्ला, कसो गर्ला, कसरी खाला भनेर मैले चट्टै भिडियो बनाएँ, तपाईँहरूले हेर्नुभयो। यो लामखुट्टे सम्बन्धी सनसनीपूर्ण खुलासा भनेर भोलि युट्युबमा आउँछ। तपाईँहरू सबैले यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आएको लामखुट्टेलाई नमारिदिनु होला, खुवाइदिनु होला। तर सबै लामखुट्टे फेरि हुँदैनन्, फोहोरतिर लामखुट्टेहरूले रोग पनि सार्छन्। झुलसुल बाल्नु होला, ब्याट स्याट पड्काउनु होला है त। गुड नाइट, शुभरात्रि। लामखुट्टेबाट बचौँ, विभिन्न किसिमका रोगहरूबाट बचौँ भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।